नमस्ते। My guys, नमस्ते। आज चाहिँ म फेसियल गर्न आइरहेको छु। कस्तो हुन्छ हेर्नुहोस् है। सामान हेर्नुहोस् है गाइस, म चाहिँ आज राम्री हुन गइरहेको छु। प्र्याक्टिसको लागि मेरो दिदी पार्लर सिक्दै हुनुहुन्छ। अनि पार्लर सिक्दाखेरि प्र्याक्टिस नै गर्नुपर्छ अरे, त्यही भएर प्र्याक्टिस गर्दै हुनुहुन्छ है। नाना सानो यो सबै घिउ जस्तो लाग्यो यो। छ्या,
नगर न, म एकचोटि बनाइहाल्छु नि। तेरो हातले धुइस् के, साबुनले मजाले धोएर।
यो डलेको नि छ्या, झन् पो आयो। ल्याट्टै मुखमै डालिदिन्छ।
अनि डल्नु पऱ्यो नि फेसियलमा।
गर्नु परेन, यसो यसो गर्नुपर्छ नि भन्न छिटै नै। अफ नाना,
फेसियलमा नि यस्तै हो,
यसो गर्दा के हुन्छ?
एकदम स्किनलाई सफा हुन्छ। स्किनभित्र यो फोहोर भएको यस्तो ढेरसेरहरू कालो छ, यिनीहरू यस्तो गर्ने हो, मार्नुपर्छ।
जिन्दगीमा म फेसियल भनेको कस्तो हुन्छ गरेको थिइनँ।
यो बाहिर हिँड्दाखेरिको वातावरणको धुलो धुवाको प्रदूषणले एकदम यो स्किनलाई कालो परेको छ। अनि पोर्सभित्र फोहोर जमेर बसेको हुन्छ। क्लिन्जिङ गर्दाखेरि एकदम स्किन टाइट अनि त्यसपछि
सफा हुन्छ।
अनि सफा देखिन्छ, क्लिन देखिन्छ। त्यही भएर फेसियल भनेको महिनाको 15 दिन नभए 15 दिन नत्र भने महिनाको एकचोटि अनिवार्य गर्नुपर्छ।
कति महिना भइसकेको
2 वर्ष भयो क्या लकडाउनले गर्दाखेरि।
पार्लर सिकिसकेर चाहिँ के गर्ने विचार छ त?
पार्लर खोल्ने।
पार्लर खोल्ने कि विदेश जाने पार्लरमा? के छ योजना?
नेपालमै गर्ने, नेपालमै गर्ने नि, किन विदेश जानु पर्यो?
गुड। को लागि त धेरै मेहनत चाहिन्छ नि होइन र?
ल गर्नु सक्नु पऱ्यो त,
कति खोइ
प्र्याक्टिस हो। मुख गर, नोजको लिप, अप्पर लिप र यस्तरी जिगज्याग गर्नुपर्छ। नोजभित्र यो कति कालो छ।
नोजभित्र यस्तो
क्लिन्जिङ सिकिसक्नु
नाम्सु।
क्लिन्जिङ फेसियल हुनुपर्छ, चिबाएर ढुक्कुने हुँदैन, चिप्लाउनुपर्छ बढी।
आँखाभित्र पसिगयो।
एउटा
अफ, सास फेरौँ न एकचोटि।
क्या
मरिन्छ यस्तो।
कि धुनुपर्छ अब। राम्रो देखिन्छ कि क्या फेसियल गर्दा? फेसियल गरिसकेँ अहिले चाहिँ। अब मेकअप गर्ने तर्फतिर लागिरहेछौँ है।
यहाँ राख्न त्यो
के हो यो चाहिँ?
टोनर।
पोटो
टोनर यतिखेर निकालेको थिएँ, मेरो पोर्सहरू बन्द भएछ।
ले गुलाब जल होइन,
गुलाब जल अर्कै हो, यो टोनर।
यो चाहिँ के हो अरे?
टोनर
म मिठो बासना आयो।
यसको परेर खाने बेला भइसक्यो।
हेर्नु न, मासु आउँछ कि कति कसो हुन्छ?
अहिले पक्का हान्छु म त। के गर्छ त्यो मेकअप गर्दा त नचलिकन पो
चलि त बोल्दै गर्न, दर्शक श्रोताहरूले हेर्छ नि त।
छ। भूत जस्तोलाई नजानेर त्यहाँ भूत जस्तो बनाउनु।
त्यो साह्रो नै उयो गर्नुपर्छ, बिस्तारो हल्का पुटाउनु महसुस गर्नु। त्यो चाहिँ के हो?
फाउन्डेसन।
गुलाब जल टोनर गुलाब जल लगाएपछि चाहिँ यो फाउन्डेसन लाउने हो।
माथितिर हेर, माथि हेर न, यो हो त्यसो। आँखा बन्द नगरेर माथि हेर्ने।
घोच्छस् है आँखामा, डर लाग्छ नि त।
त्यस्तै माथि हेर भनेको।
झिम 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 झिम। कहाँ तर पार्लर सिक्ने जग्गा रहेछ हौ। राम्रो त राम्रो हो, यस्तो छ। सिकेन। सबैले यही क्रिम ल्याएको कि अर्को खालको?
आफ्नो आफ्नो सुटहरू आफ्नो अनुहार हेरेर।
कुन मेकअप गरिदिनु आँटेको? सिम्पल नर्मल कि के हो? रन्जिताले रञ्जनाले हो त्यस्तै बनाएको थियो राम्रो राम्रो।
यो खोल्छ एकछिनै धुलो झर्दै झर्छ, चिप्लो न चिप्लो छ।
यहाँ चिलाउँछ क्या हो बिस्तारो। फेस बिग्रिन्छ होला यस्तो के के लाउँदा।
फेस बिग्रेको बिग्रिन्छ, नबिग्रेको के बिग्रिँदैन।
यो त अनि ओठमा लाउने होइन,
कहाँ ओठमा कन्सिलर हो? आइब्रो गर्ने छोडेपछि सिमेन्ट के हो?
त्यही सँग राम्रो
किन चलायो? आइब्रो गर्ने रहेछ। नचल है,
नाक चिलायो।
ल हल्लिन्छ।
मलाई त चुर हुन्छ।
खास हल्लिने होइन नि, त्यो मेकअप गर्ने कसले चाहिँ हल्लिरहेको छ त्यसरी? त्यो मेकअप गरेर कहाँ त्यसरी?
कहाँ हलेको छु त म? यहाँ चिलायो खै एकछिन।
ग्लासको देख्यो कि देखेन? कलरहरू बराबर भयो कि भएन?
मेरो टाउको ठुलो छ नि त। मेकअप भइसकेको छ। कस्तो छ, कस्तो देख्यो साथीहरू?